मधुमेह बिरामीहरूमा के सुगर घट्दा सधैँ खुसी हुन मिल्छ? हाम्रो बिरामीहरू धेरैजसो डाक्टर साहब आज त सुगर राम्रो छ भनेर खुसी भएर आउनुहुन्छ, तर कहिलेकाहीँ त्यसमा सधैँ खुसी हुन नमिल्ने पाटो पनि हुन सक्छ। हेरौँ, बुझौँ। एउटा त औषधिको कारणले गर्दा अनप्रेडिक्टेड ढङ्गले सुगर धेरै घट्यो। जस्तै मानौँ मुख्य गरी इन्सुलिन लगाउनु भएको व्यक्तिहरूमा ट्याब्लेटको तुलनामा सुगर धेरै घट्न सक्छ। अरू बेलामा नर्मल भए पनि लगाउने तरिका नजानेर अथवा अन्य कारणले सुगर घट्यो भने अचानक सुगर लो भएर चर्को पसिना, मुटुको धड्कन बढ्ने, आँखा धमिलो हुने, पहेँलो जस्तो देखिने र अन्तिममा बेहोसीसम्म जान सक्छ। त्यसकारण धेरै सुगर घट्नु औषधि प्रयोग गरेको व्यक्तिहरूमा होसियारीको विषय हुन्छ, याद गर्नुपर्छ। दोस्रो खाना। खानामा हामीले कुनमा कार्बोहाइड्रेट बढी पाइन्छ, कुनमा प्रोटिन, फ्याट नबुझिकन अन्धाधुन्दा डाक्टरको सल्लाह बिना डायबिटिक डाइट फलो नगरिकन हामीले कार्बोहाइड्रेट डाइट चाहिँ हाम्रो शरीरमा एकदमै ओभर कन्ट्रोल गऱ्यौँ, अरू खानाहरूलाई हामीले बढायौँ भने आवश्यक पर्ने ग्लुकोजको मात्रा समेत कमी हुन जाने र डाक्टरलाई चाहिँ तपाईँको खानाको ह्याबिट थाहा नहुँदा औषधिको प्रभाव बढी आउने र फेरि ग्लुकोज लो हुन सक्छ। तेस्रो किडनी, सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ। किडनी जब फेल हुन थाल्छ नि सुगर बढी कन्ट्रोल हुन्छ। किन हुन्छ भने किडनीले जसरी पिसाब पनि राम्रोसँग फिल्टर गरेर फाल्न सक्दैन, त्यसरी नै दिएको दबाई पनि किडनीको फिल्टर गर्ने यो जालो जुन हो त्यो फिल्टर गर्ने फिल्टर राम्रो हुँदैन, धेरै बेर दबाईलाई राख्छ। जसरी पिसाब घट्छ त्यसरी नै दबाई पनि धेरै बेर ज्यानमा बस्छ। दबाई धेरै बेर बसेपछि अथवा इन्सुलिन धेरै बेर बसेपछि धेरै सुगर कन्ट्रोल हुने भयो र सुगर लो हुने भयो। अर्को कलेजो, कलेजोमा ग्लुकोज कन्ट्रोल गर्ने मेकानिजम हुन्छ। कोही रक्सीको कारणले अथवा फ्याटी लिभरले अथवा दीर्घ कलेजोको रोगले कलेजो फेलतिर जाँदैछ भने सुगर आवश्यकताभन्दा बढी घट्न सक्छ। र अन्तिम कुरा चाहिँ झुक्किएर एउटालाई दुईटा खाइदिने, मैले दबाई खाएँ कि खाइनँ अरे भनेर डबल खाइदिने अथवा एमजीमा गलत गर्ने गरियो भने पनि सुगर घट्न सक्छ। त्यसकारण सधैँ सुगर घट्दा खुसी हुनुभन्दा पनि यी सबै कुराहरूमा होसियारी चाहिँ हुन जरुरी छ।